मोरङको ग्रामथान गाउँपालिकाले राहत सामग्री वितरण गरेको छ। गाउँपालिकामा अति विपन्न परिवार 2500 रहेको छ। सोही गाउँपालिकाको वडा नम्बर 7 मा 1206 घरधुरी रहेकोमा विपन्न घर 367ले राहत पाउने भएको छ। हामी पुग्यौँ सोही गाउँपालिकाको वडा नम्बर 7 को धोबियारे गैरी टोलमा। यहाँ एकजना व्यक्तिले हामीलाई भिडियो नखिच्नु है भनेर रोक लाउँदैछन्। राहत वितरण गर्ने भन्दा हेर्नेको भिड बढी देख्न सकिन्छ। राहत सामग्री भने अति विपन्नले पाउने हो, जसको दैनिक गुजारा बन्द भएको छ, खाने मुखमा अन्न छैन। गाउँपालिकाले कस्तो व्यक्तिलाई राहत वितरण गर्दैछ भनी हामी सोही वडाका विपद व्यवस्थापन समितिका एक सदस्यसँग बुझ्यौँ।
विपन्न र गरिबलाई लक्षित गरेर त्यसरी चाहिँ एउटा दुईटा क्याटेगोरीमा, जस्तै कि कोही सिङ्गल परिवार छ भने, एक्लै छ भने उसलाई 5 किलोको दरले 5 किलो चामल, एक पोका आधी लिटर तेल, एक पोका नुन र 1 किलो दाल त्यसरी दिने गरेका छौँ। र जसको दुईभन्दा माथि छ त्यसको 10 किलो चामल, एक पोका तेल, एक पोका दाल अनि एक पोका नुन।
जस्तो अति विपन्न भन्नाले कस्तो वर्गहरू पर्छ?
जस्तो कि अब अति विपन्न भन्नाले तपाईँको जो दैनिक ज्यालादारी काम गरिरहेछ, अब तिनीहरूको कुनै आम्दानीको स्रोत छैन, आज कमायो आजै खायो, त्यस्तो किसिमको मान्छेलाई लक्षित गरेर हामी यो राहत वितरण काम गर्छौँ।
तर यहाँ एकजना महिलाको घर यस्तो छ। उहाँले 7 कट्ठा जग्गा समेत जोड्नु भएको छ। उहाँ एक माछा बिक्री गरी जीवन धान्दै आउनु भएको छ। अहिले बजार बन्दले गर्दा दैनिकी गुजारा गर्न गाह्रो छ भन्नुहुन्छ। यसमा उहाँलाई समाजले रोक लगाएको थियो कि राहत पाउँदैन भनेर, तर लडेर राहत पाएको भन्दै आफ्नो भनाइ यसरी पोख्नुहुन्छ।
ए लडेर झगडेर पाएको छु, सबैले भन तर पक्का घर छ, तँलाई हुँदैन। म जायज कुरा बोल्छु, मलाई यहाँ भन समाजले के अरे तैँले पाउँदैनस्, त माछा व्यापारी होस्, तेरो पक्का घर छ, त पाउँदैन।
जग्गा जमिन पनि छ।
जग्गा जमिन त गरेर अलिअलि जोडेको छु, देखाएकै छु। 7 कट्ठा 2 कट्ठा घरेरी छ, 4-5 कट्ठा त बाझै खेती छ हाम्रो।
जस्तो अहिले अति विपन्नलाई मात्रै दिने भनिएको छ, तपाईँ त्यो क्याटेगोरीमा पर्नुभयो त?
परेको छु। मेरो रोजीरोटी बन्द छ, म माछा व्यापार गरेर खाने, डुनट बेचेर खाने, अनि मेरो व्यापारै बन्द भएपछि म 7 जनाको परिवार कसरी पाल्नु? ल भन्नु त, यहाँ बुढो ससुरा छ, यत्रो यत्रो बालखा छ, कसरी गर्नु, के खुवाउनु यो बन्द? ल त्यही मलाई सडक देखाइदिनु पर्यो कि दोकान खोलिदिनु पर्यो, माछा बेच भनेर अर्डर दिनु पर्यो, म लिन्न।
राहत सही विपन्न व्यक्तिले पाउनुपर्छ। हामी जनताले पनि बुझ्नु जरुरी छ, किनकि राहत हुने खानेले पाउने हो कि दैनिक गुजारा गर्नेले। कतिपय गाउँपालिका तथा नगरपालिकामा राहतकै नाममा वाद विवाद पनि नबढेको होइन। यो विपदको घडीमा हामीले कोभिड-19 नोभेल कोरोनासँग पनि जुझ्नुपर्नेछ भने अर्कोतिर भोकमरीसँग। कुनै पनि गाउँपालिका होस् या नगरपालिका, जनप्रतिनिधि तथा सर्वपक्षीय विपद व्यवस्थापन समितिले सही तथ्य बुझेर राहत बाँड्नुपर्छ। यहाँका जनता के बुझेका छन् भने यहाँ त देखासेखीको विकास भएको छ, यहाँ त अरूले पाउने हामीले किन नपाउने, धेरैको गुनासो छ। तर कस्तो व्यक्तिले पाउनुपर्छ भन्ने कुरामा बुझ्नु जरुरी छ। यसै विषयमा बुझ्न हामी सोही वडाको अर्को ठाउँमा गयौँ। वडा अध्यक्ष रमेश कुमार माझी विपन्न परिवार कोही पनि नछुटोस् भनेर राहत वितरण कार्यक्रम आफै सरिक भएर अहोरात्र खटिरहेको छ। जनप्रतिनिधिको एक महिनाको तलब काटेर भए पनि सहयोग गर्ने कार्यमा उहाँ तल्लीन छन्। उहाँसँग यस विषयमा बुझ्दा भन्नुहुन्छ,
छ यहाँ हाम्रोमा, जस्तै यहाँ मुसरी टोल पनि छ, तिनीहरूलाई दिँदाखेरि अब हाम्रोमा काम गर्ने बढी छ। खास गरी हामीहरूलाई त्यहाँ विराट चोक जाने, इटहरी जाने राजमिस्त्रीहरू धेरै रहेछ, उनीहरू थाहा हुँदैन। अनि हाम्रोमा 7 नम्बर बालुवा चाल्ने मान्छे पनि छ त्यहाँ, अनि त्यही भएर हाम्रोमा धेरै भइरहेछ तिनीहरू। त्यस्तो हामीले नराम्रो त्यो जग्गा धनी हो, हामीले सरकारले नै अहिले दिएको छ मापदण्ड यस्तो यस्तो गरेर प्रमाण गरेर दिने 3-4 वटा फर्मुला दिएको छ, हामीले त्यसलाई नै टेक्न सकिरहेको छैन। हामीले टेक्दाखेरि लगभग 1200 घरधुरी अझै हामी दिन सक्छौँ, त्यसैले नटेकेर कम गरिरहेको छौँ। हामीले कसरी दिने भनेर सर्वदलीय मिटिङ बसेर टोलबाट हामीले 2 जना 3 जना राखेको छौँ। जस्तै पार्टी प्रतिनिधि पहिलाको थियो, बुद्धिजीवीहरू सबैलाई राखेर युवा वर्ग राखेर हामी बाँड्दैछौँ। तिनीहरू।
राहतको नाममा बेचेर गाउँघरमा नक्कली विपन्न भनेर घुसपैठ गर्नेदेखि सावधान हुनुपर्छ र राहतको नाममा विकृति फैलाउनु पनि हुँदैन। यदि घरमै चामल दाल हुने खाने वर्गले ठगी गरी राहत लिइरहेका छन् भने सरकारले यसमा कस्तो कारवाही बढाउने त? वास्तविक राहतकर्ताले राहत पाओस्, भोक भोकै मर्नेले राहत पाउनुपर्छ। यसमा विपद व्यवस्थापन समिति र सम्बन्धित निकायको ध्यान जानु जरुरी छ।